स्वागत गर्दै अहिले चाहिँ हामी सिद्धि कालिका नगरपालिकाको चाहिँ हामी सिद्धि चेपाङ छात्रावासमा जाँदैछौँ। मुख्यतया आज हाम्रो विष्णु अधिकारी सर हुनुहुन्छ, साथी रेशम सर हुनुहुन्छ, हाम्रो राम सरजी संवाददाता, हामी सँगै छौँ। अब चेपाङ छात्रावासको सहयोगको लागि हामी जाँदैछौँ। तपाईँलाई आज सिद्धिमा रहेको चेपाङ बस जुन छात्रावास छ, चेपाङ बस्ती समुदायको जुन त्यहाँ पढ्ने अध्ययन गर्ने विद्यार्थीहरू हुनुहुन्छ, हामी त्यो क्षेत्रमा एउटा सानो सहयोग लिएर जाँदैछौँ। आजको भिडियो सामग्री त्यही रहनेछ, हेर्दै गर्नु।
लेफ्ट लाग्ने, हामी चाहिँ राइट लाग्ने।
ओहो भरोसा नमस्कार है। ल भरतजी। ल अहिले हामी चाहिँ सिद्धिको यो कालिका नगरपालिका वार्ड नम्बर 10 स्थित रहेको यो चेपाङ छात्रावासमा आएका छौँ। हामी भरतजीसँग भर्खरै भेट भयो। ल हामी सबैजना छौँ अहिले यतिखेर। अहिले चाहिँ हामी यो सिद्धि छात्रावास सिद्धि होस्टेलमा आइपुगेका छौँ। आज म तपाईँहरूलाई यो हाम्रो सीमाङ्कित समुदाय चेपाङ समुदाय जो यो क्षेत्रको विकट क्षेत्रमा चाहिँ रहनुहुन्छ यो सिद्धिको डाँडाहरूमा, र उहाँको बालबच्चाहरूलाई यसरी त्यति टाढाबाट यहाँ अध्ययन गर्नको लागि धेरै नै दुःख छ। त्यसो हुनाले पनि यो एउटा छात्रावास को रूपबाट विकास गरिएको छ र उहाँका बाबु नानीहरूलाई यो सेल्टरमा राखेर अध्ययनको लागि सहजता बनाएको छ। र यो क्षेत्र चाहिँ अब विभिन्न सङ्घ संस्था, डोनर सङ्घ संस्थाहरू लगायत अनि स्थानीय निकाय सम्पूर्णको सहयोगमा यो सञ्चालित छ। र चाहिँ यहाँ विभिन्न समुदाय र विभिन्न सङ्घ संस्थाहरूले पनि सहयोग गर्दै पनि आउनुभएको छ। र चेपाङ समुदायबाट यहाँ जुन विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई अब छात्रवृत्तिदेखि लिएर अनि उहाँलाई चाहिने आवश्यकता चिजहरू र यसरी डोनेसन गरेर अब डोनर सङ्घ संस्थाहरूले ती यहाँहरूको चाहिँ व्यवस्थापनमा सहयोग गर्नुहुन्छ। अनि यहाँबाट निक्लने चेपाङ समुदायको बच्चाहरूले विद्यालयको सी लेभलदेखि लिएर चाहिँ अब अध्ययन क्षेत्रमा राम्रो अब कार्य देखाउनु भएको छ। उहाँहरूको यो राम्रो भूमिका छ यो शिक्षाप्रति। र अहिले हामी चाहिँ यहाँको यो सेल्टर, जो अगाडि पनि म यो सेल्टरमा आएको थिएँ, यो छात्रावासमा, म अहिले फेरि पनि पुनः त्यो ठाउँमा आइपुगेको छु है त। म तपाईँलाई यहाँको यो कस्तो छ त यो छात्रावास तपाईँलाई देखाउँदैछु। पहिला के होइन र सर, नयाँ केही भएको छ? नमस्कार है सबैजनालाई। हाम्रो नानीहरू, बाबु नानीहरू, यो छात्राको चाहिँ बस्ने यो छात्रावास हो। हाम्रो नानीहरू यहाँ पढ्ने बस्ने यस्तो किसिमको छ।
चारमा हो। मलाई चिन्यो
ल म यसरी जान्छु है। यहाँ पढ्ने यो उहाँहरू चाहिँ यो बस्ने सुत्ने ठाउँ यसरी डेभलप गरिएको छ।
हजुर?
कतिमा नानी तिमी?
4मा।
तिम्रो नाम?
सिर्जना चेपाङ।
सिर्जना चेपाङ। अनि अहिले स्कुल बिदा हो?
होइन, अहिले जाँच भइरहेको छ।
ए जाँच भइरहेको छ। अनि कतिजना बस्नुहुन्छ तपाईँहरू यो यहाँ?
हजुर। हामी यहाँ 19 जना बस्नुहुन्छ, माथि 13 जना, दाईहरू त होइन।
ए हो।
हजुर।
अनि यहाँ बसेर पढ्दा कतिको सुविधा भएको छ?
ठिकै छ।
ठिकै छ होइन?
हजुर।
अनि यहाँबाट घर कति टाढा पर्छ तपाईँको चाहिँ?
टाढै हुन्छ।
टाढै छ?
हजुर।
ए अनि उही बिदाको दिनमा मात्रै घर जाने होइन?
हजुर।
ए ल, तपाईँलाई हामी अब छात्रको पनि यो होस्टेल अथवा छात्रावासमा तपाईँलाई देखाउँछु। एउटा नयाँ भवन चाहिँ यो बनेछ नि त होइन, यो थिएन हामी आउँदाखेरि पहिला। यो लायन्स क्लबले बनाइदिएको रहेछ के हो। अब तल लान्छु तपाईँलाई। एउटा लायन्स क्लबले बनाइदिएको एउटा भवन छ र यहाँ पनि यो छात्रावास होस्टेल नै हो। म तपाईँलाई त्यता लैजान्छु।
म को रे? विष्णु अधिकारी सर चिन्नुभयो। आराम हुन्छ।
नमस्कार है सबैलाई, नमस्ते। यो चाहिँ के भवन भयो?
हाम्रो यो भान्सा
यो किचन होइन? यहाँ यो the International Association of Lions क्लबले बनाइदिएको रहेछ यो। यो चाहिँ किचन, यो होस्टेलको चाहिँ किचन रहेको छ। यो चाहिँ यसो यो सञ्चालनमा आइसकेको नि होइन?
हजुर, यसमा खाना यहाँ बनाउनुहुन्छ भाइ बहिनीहरूको लागि।
ए हजुर।
यो चाहिँ हो।
यहाँनिर चाहिँ यस्तो छ, यो एउटा यो हल रहेछ, यहाँनिर कार्यक्रम गर्ने हल होला सायद। भन्नाले यहाँनिर हामी देख्छौँ यो अलिकति ठाउँ साँघुरो छ। साँघुरो ठाउँमा चाहिँ यसरी अब यो थोरै जमिनमा यस्तो किसिमको चाहिँ एउटा भवनहरू बनाएर चाहिँ छात्रावास चलाएको अवस्था हो।
कति बजीबाट सुरु हुन्छ?
विशेष त यहाँ चाहिँ हाम्रो चाहिँ समाजसेवी हाम्रो भरत चेपाङजी हुनुहुन्छ, उहाँको ठुलो भूमिका छ यहाँनिर। लामो समयदेखि उहाँले यो क्षेत्रलाई आफ्नो चेपाङ समुदायलाई चाहिँ एउटा शिक्षित बनाउनको लागि उहाँको ठुलो भूमिका छ। यो ठाउँको लागि उहाँले चाहिँ गर्नुभएको योगदान साँच्चै नै सराहनीय छ। अब हामी चाहिँ अलिक पर जान्छौँ, त्यहाँनिर चाहिँ अर्को छात्रावास बन्दै रहेछ, म तपाईँलाई त्यता लैजान्छु।
हामीले देखिरहेको यो हामीले ढुङ्गा गाह्रो चाहिँ हामीले श्रमदानबाट गराएको छौँ। यो ढुङ्गाको ढुवानी मात्रै फेरि यो ट्र्याक्टरवाला लिएको छ भने यो ढुङ्गा हामीले लोड अनलोड हामी आफै गरेको छौँ भने यो सबै यो बच्चाहरूको अभिभावक के, जसले चाहिँ मेरो बच्चाको भविष्य देखेर जो आउनु भएको छ होइन, बच्चा अभिभावक उहाँहरूले लगाउनु भएको हो क्या यो।
हो।
अब हामीलाई अहिले चाहिएको भने मेटेरियल सामान मात्रै चाहिएको, सबै हामी आफै गर्छौँ। यसमा पनि अलिकति पर्खाल चाहिँ अझै 3-3 फुट उठ्न पाएको भए राम्रो हुने थियो भन्ने कुरा पनि अवगत गर्न चाहन्छु।
ए भरत सर, यो छ नि यो जग्गा, यो कसैले सौजन्य गर्नुभएको हो कि
हजुर, यो जग्गा चाहिँ यसको पुर्खौली सम्पत्ति हो मेरो बाबाको।
यो तपाईँको प्रपर्टी आफूले डोनेट गर्नुभएको छ यहाँ?
अनि बाबाको सम्पत्ति डोनेट गरेको यो मैले।
ओहो, कति महान कार्य।
यसमा चाहिँ मैले चाहिँ एक गट्ठा चाहिँ मैले डोनेट गरेको।
हजुर,
अब मसँगै सबै यो मैले बेचेको हो। अनि यो सबै मेरो हो।
यो भनेपछि यो क्षेत्र तपाईँको हो?
अनि यो सबै यो अहिले घाँस भएको, यो बिल्डिङ भएको, यो अगाडि एरिया सबै मैले सिधी छात्रावास चलाउँदाखेरि बेचेको जग्गा हो कि यो।
ए
यो चाहिँ मैले सुरुमा भनेको थिएँ, कान्तिपुर पत्रिकाको हाम्रो सर हुनुहुन्थ्यो रमेश पौडेल सरलाई पनि मैले भनेको थिएँ। त्यो बेलामा यो स्कुलमा थियो, उयो देखेको एउटा पुरानो जस्ता लागेको भवन चाहिँ सपना भिलेजले बनाइदिएको दुईवटा कोठाको भवन थियो कि।
हजुर।
त्यो बेलामा 17 जनाबाट सुरुवात गरेको मैले छात्रावास चलाउनलाई, 2014 सालको कुरो हो त्यो। अनि त्योबाट सुरुवात गरेको अहिले यहाँसम्म पुग्दाखेरि त्यो सम्पत्ति बेच्ने एन्टेनी गर्दा गर्दा अहिलेसम्म रहेको त यति हो, यो र यो मात्र रहेको क्या, सबै सकियो।
हेर, सामाजिक क्षेत्रमा यति धेरै सेक्रिफाइस गर्नुभएको छ है, आफ्नो प्रपर्टी बेचेर भने पनि।
हजुर, अहिले पनि मेरो श्रीमतीको मासिक 10,000 चाहिँ कटौती हुन्छ तलबाट पनि।
ओहो।
मेरो म्याम अब शिक्षिका हुनुहुन्छ, ए मजबाङ माध्यमिक विद्यालयको प्रावि तहमा पढाउनुहुन्छ म्याडमको अहिले पनि मासिक 10,000 चाहिँ कटौती भइरहेको।
यो चाहिँ राष्ट्रिय माध्यमिक विद्यालय, यो मज्याङ होइन?
मजबाङ।
मज्याङ यहाँ 6 कक्षादेखि 10 कक्षासम्म यहाँ अध्यापन गराइन्छ। यो क्षेत्रको यो विद्यालयमा पनि चेपाङ समुदायका बालबच्चाहरू अध्ययन गर्छन्। यो अहिले 3 दोभान क्षेत्रको यो बजार, विशेष त यो चेपाङ समुदायको चाहिँ बाहुल्यता रहेको क्षेत्र हो। यो सिद्धि, पूर्व साबिक सिद्धि गाविस हो। अहिले चाहिँ कालिका नगरपालिका वार्ड नम्बर 10 मा पर्छ यो।
आज के गर्नुभयो?
यो सिद्धिको चाहिँ यो चेपाङ छात्रावासको यो छात्र, यो चाहिँ छात्रावास हो। यहाँ पढ्ने विद्यार्थीहरू चाहिँ बस्ने चाहिँ यो यसरी व्यवस्थापन गरिएको छ। विशेष त हाम्रो भरत चेपाङजीले यसरी चाहिँ म्यानेज गर्नुभएको छ। यो साँघुरो छ, यति धेरै विद्यार्थीहरू यहाँ पढ्नुहुन्छ। यहाँ हेरौँ, सकिन्छ भने हामीले अझै पनि यसलाई चाहिँ अलि राम्रो व्यवस्थापनको लागि सहयोग गर्न सकिन्छ। र देश विदेशमा रहनुहुने सम्पूर्ण साथीहरूले जो हेरिरहनु भएको छ, हामीले यो कार्यलाई यी भविष्यका कर्णधार चेपाङ समुदायका यी बालबच्चाहरूको लागि उज्जवल भविष्यको लागि हामीले केही गर्न सकिन्छ। त्यसको लागि तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुन्छ। यो ठाउँमा हेरौँ, यत्रो कोचाचिएर यो निसासिनी टाइपको चाहिँ भवन छ, सानो छ, यति धेरैजना यहाँ बस्नुहुन्छ। हेलो, नमस्कार है। ल ल सुरु गरौँ त। तपाईँको नाम के होला?
मेरो नाम कुशल चेपाङ,
कति कक्षामा पढ्नुहुन्छ?
कक्षा 2।
2। अनि आउनु नि यता अगाडि। तपाईँको?
कति कक्षामा पढ्नुहुन्छ?
एक
एकमा। अनि तपाईँ सुत्ने बेड चाहिँ कुन चाहिँ? यसमा हो? हो। अनि तपाईँको चाहिँ
मेरो पनि
सँगै हो दुईजना? ए, अनि यहाँनिर चाहिँ माथि चाहिँ अलिक ठुलो बस्नुहुन्छ कि सानो?
ठुलो
ठुलो हो। कतिको यहाँ साँघुरो हुन्छ सुत्दाखेरि?
छ।
साँघुरो हुन्छ। गर्मी महिनामा पङ्खा त घुम्छ नि होइन? होइन, अलिकति साँघुरो चाहिँ छ यहाँनिर। यसो हेर्दाखेरि यहाँ सानो सानो बच्चा भएको हुनाले पनि यो एडजस्टेबल टाइपको छ, सानो टाइपको बेडहरू यसरी बनाइएको छ। तैपनि यस्तो साँघुरोमा चाहिँ यसरी उहाँहरू मिलेर बसेर विशेष त हाम्रो चाहिँ भरतजीले चाहिँ यसरी सहयोग जुटाएर चाहिँ यस्तो किसिमको चाहिँ व्यवस्थापन गर्नुभएको छ। यी सानो सानो बच्चाहरूको उज्जवल भविष्यको लागि गरिएको काम हो यो, साह्रै नै सराहनीय कार्य हो। यहाँको परिचय पाउनु पहिला।
नमस्ते, मेरो नाम निरुता प्रजा, म कक्षा 10मा पढ्छु। मेरो घर चाहिँ कालिका नगरपालिका वडा नम्बर 10 लुतोङतीमा पर्छ।
अनि हजुर, अनि यो छात्रावासमा कति कक्षादेखि भनौँ न यहाँ बस्दै पढ्दै अध्ययन गर्दै हुनुहुन्छ?
म चाहिँ 4 कक्षाबाट बसेर पढेकी हुँ।
हजुर
अहिले चाहिँ 10 क्लासमा पुगेँ।
हजुर,
म अहिले 7 वर्ष पुगिसकेँ यहाँ बसेको।
ए पढ्नलाई होइन।
हजुर।
अनि कस्तो सुविधा अथवा चाहिँ यहाँ पढ्न अध्ययनको लागि कतिको सुविधा भएको छ यहाँ बसेर यो छात्रावासमा बस्दै र पढ्दाखेरि?
यो छात्रावासमा बसेर पढ्दाखेरि चाहिँ यो छात्रावास चाहिँ आफैले चलाउनु भएको संस्था हो। यो चाहिँ निजी संस्था हो। कुनै सरकारी यसको सरकारले सपोर्ट गर्ने सहयोग गर्ने चाहिँ कुनै स्रोत छैन। यहाँ चाहिँ यस्तै सहयोगी मनहरूले गर्दा नै चलेको संस्था हो। अनि यहाँ चाहिँ उहाँहरूले राम्रैसँग उहाँहरूलाई आएको सुविधा अनुसार, उहाँहरूलाई आएको सहयोग अनुसार हामीलाई पनि राम्रै भइरहेछ।
हजुर हजुर, सही।
नमस्कार, मेरो नाम अमृता प्रजा, मेरो घर चाहिँ सिद्धि हो। म चाहिँ यही होस्टेलबाट पढेर चाहिँ अहिले यता प्लस टू पनि सँगसँगै उता काठमाडौँतिर 18 महिनाको कोर्स सोसल मोबिलाइजेसन कोर्स सँगसँगै अहिले चाहिँ म दैलेख जिल्ला जब खेला अङ्कल जबतिरै छु भनौँ।
ए, के क्षेत्रमा चाहिँ काम गर्नुहुन्छ?
यो जलवायु परिवर्तन स्थानीय अनुकूलन परियोजना, यसमा चाहिँ खानेपानी र सिँचाइ सम्बन्धी सँगसँगै सरसफाइ सम्बन्धी अपाङ्गताहरू सम्बन्धी डाटा सङ्कलन भइरहेको छ अहिले चाहिँ।
अनि यो छात्रावासमा चाहिँ कति वर्ष बसेर अध्ययन गर्नुभयो?
मैले छात्रावासमा चाहिँ 7 वर्ष बसेर अध्ययन गरेँ, लगातार 6 देखि 12 प्लस समय छात्रावासमा बसेर अध्ययन गरेँ।
अहिले चाहिँ कुन लेभलमा तपाईँ पढ्दै हुनुहुन्छ?
अहिले चाहिँ म प्लस 2।
+2 सक्नुभयो होइन?
हजुर
अझै भने एउटा उच्च शिक्षा क्षेत्रमा प्रवेश गर्नुभएको छ होइन?
हजुर,
यहाँको चाहिँ अझै सफलताको शुभकामना पनि दिन चाहन्छु। र यो छात्रावास उहाँको जुन सेल्टर दिनुभयो छात्रावासमा यो होस्टेल सञ्चालन गर्ने हाम्रो चाहिँ भरत चेपाङज्यू लगायत सहयोगी मनहरूले जुन सपोर्ट गरेर यो तपाईँलाई त्यो ठाउँसम्म पुर्याइदिनु भयो, उहाँलाई के भन्न चाहनुहुन्छ?
हस्, thank you sir. हजुर, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हाम्रो बुवा मम्मी भनेको नै उहाँ नै हुनुहुन्छ, जस उहाँले विगत भएका विद्यार्थीहरूले चाहिँ खोजेर यस छात्रावासमा सहयोग गर्नुभएको छ, पढाउनु भएको छ। उहाँलाई पनि म हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जस्तो यहाँ थुप्रै अब तपाईँले त उच्च शिक्षा प्रवेश गरिसक्नु भएको छ, अरू पनि थुप्रै यहाँ बाबु नानीहरू हुनुहुन्छ, उहाँहरूको उज्जवल भविष्यको लागि के भन्न चाहनुहुन्छ?
हजुर,
अब के?
उहाँहरू पनि म जस्तै अब सानसानो अहिले सानसानो हुँदै हुनुहुन्छ, म जस्तै पढेर ठुलो केही कामहरू गर्न सक्ने खालको शुभकामना दिन चाहन्छु र पढाइहरूतिर पनि ध्यान दियोस् भन्न चाहन्छु।
अब चाहिँ हामी चाहिँ यो चेपाङ छात्रावासमा चाहिँ हाम्रो समूह जो हाम्रो हामीसँगै लगायत आउनुभएको चाहिँ विष्णुजी हुनुहुन्छ अनि रेशम गुरुङ, उहाँहरूको टिमबाट चाहिँ अब यो चेपाङ छात्रावासको लागि यहाँ खाद्यान्न सामग्री हामीले उहाँहरूबाट सौजन्य हुन गइरहेको छ।
जाऊ, मेरो मोबाइल लिएर आऊ त, विज्ञाले राख्नु, विज्ञासँग राख्नु, विज्ञासँग लिएर आउनुहोस् है।
यो सानो कार्यक्रम मार्फत तपाईँहरूलाई यो सहयोग कार्यक्रमको भिडियो राख्दैछु।
सिद्धि छात्रावासको यस प्राङ्गणमा छौँ। विशेष त आज हाम्रो छात्रावासमा भगवान रूपी मनहरू आउनुभएको छ, उहाँहरूलाई जोरदार सम्मान गरिदिनु। साँच्चीकै हामी यति भाग्यमानी छौँ। आदरणीय हाम्रा सदैव छात्रावासमा आइरहनु हुने हाम्रा भगवान रूपी हाम्रा बुवाहरू हुनुहुन्छ, जो चाहिँ हाम्रो छात्रावासलाई अहोरात्र खटिरहनु भएको छ अहिले। आदरणीय हाम्रो रेशमदास बुवा र विष्णु अधिकारी हाम्रो बुवा चाहिँ हाम्रो छात्रावासको लागि एउटा घरको एउटा पिलरै भइसक्नु भएको छ। हामी उहाँहरू दुवैजना हाम्रो आजको लागि स्पेसल गेस्ट हुनुहुन्छ। आजको हाम्रो कार्यक्रमको मेन हाम्रो आकर्षक थलो उहाँहरू हुनुहुन्छ। उहाँहरूलाई जोरदार सम्मान गरिदिनु होला। र यसै गरी हाम्रो छात्रावासलाई अप्रत्यक्ष प्रत्यक्ष तरिकाले निहालिरहनु हुने र हाम्रो हरेक पीडाहरूलाई, हाम्रो हरेक समस्यालाई, हाम्रो हरेक पाइलाहरूलाई निहाल्दै हाम्रो समाचार सम्प्रेषण गर्नुहुने आदरणीय हाम्रो पत्रकार सरहरू हुनुहुन्छ। आदरणीय हाम्रो टुप्पान गुरुङ सरलाई जोरदार ताली सम्मान गरिदिनु होला।
नमस्कार।
र यसै गरी आदरणीय हाम्रो सर रामशरण गैरे सरलाई पनि जोरदार ताली सम्मान गरिदिनु होला। 1 2 3 4 5। हामी धेरै धेरै आभारी छौँ, हो कि होइन? त्यसैले हामी योभन्दा अगाडि चाहिँ छात्रावासमा आउनुभएका हाम्रा अतिथि देवो भवहरूलाई चाहिँ हामीले चाहिँ स्वागत गीतले सम्मान गर्नेछौँ। रेडी 1 2 3 गो।
स्वागत गर्छौँ हाम्रो पाहुनालाई हृदय खोलेर, मनमा हर्ष ओठमा मुस्कान विनम्र भएर, हो विनम्र भएर। भगवानको आशिष सधैँ रहोस् हजुरको जीवनमा, हो भगवानको आशिष सधैँ रहोस् हजुरको जीवनमा, बढ्दै जाओस् हजुरको पाइला समाजको कार्यमा, हो समाजको कार्यमा। स्वागत गर्छौँ हाम्रो पाहुनालाई हृदय खोलेर, मनमा हर्ष ओठमा मुस्कान विनम्र भएर, हो विनम्र भएर।
लागि आफ्नो अमूल्य मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद भरत सर। सुनौलो किरण संस्थाद्वारा सञ्चालित सिद्धि छात्रावास कालिका 10 साबिक सिद्धि। आजको यस विशेष एवं गरिमामय कार्यक्रममा समुपस्थित हाम्रो सानो प्रयास संस्थाका संयोजक श्रद्धेय रेशमराज गुरुङ सर, सम्मानित मिडियाका सम्मानित साथीहरू टिएम गुरुङ सर र रामशरण गैरी सर र सिद्धि छात्रावासका सञ्चालक मेरा परम मित्र भरत सर र सम्पूर्ण यहाँ समुचित भाइ बहिनीहरू, विशेष त नजिकै गरेको शुभ दीपावली, छठ एवं नेपाल संवतको उपलक्ष्यमा 2082 सबैलाई सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्छु। र यतिखेर तपाईँहरूको जाँच परीक्षा चलिरहेको छ, म धेरै बोल्न चाहिनँ। हामी सिद्धि छात्रावासलाई आज हामी आउँदै गर्दा सातौँ पटक हो हाम्रो यो राहत। हाम्रो अभियान हामी आफू पनि बाँचौँ र सबैलाई बचाउँ, सबैभन्दा स्वस्थ हुनुपर्छ पहिला भन्ने हो। दोस्रो, पेट भयो भने पेटभरि खाना पाउनुपर्छ भन्ने हो। र तेस्रो, हरेक बाबु नानीहरूले शिक्षाबाट आजको दिनमा वञ्चित हुनु हुँदैन भन्ने हो। हाम्रो तिनवटा मात्रै एजेन्डा छ, माग छ, अरू केही छैन। र यो कुनै स्वार्थले पनि होइन, हामी स्वार्थ, हामी सबै जति आछौँ यहाँ एउटा शैक्षिक र बौद्धिक कुनै विषयमा धेरथोर ज्ञान हासिल गरेका साथीहरू मात्रै छौँ। र भूकम्पपछि 72 सालको भूकम्पपछि हामीले एउटा सानो प्रयास संस्थासँग जोडिएर हामीले हाम्रै गाउँठाउँ अथवा जिल्ला अथवा छिमेकी जिल्लाहरू जहाँ सम्भव छ त्यहाँ हामीले घर बनाइदिने अथवा अपाङ्गता भएकाहरूलाई व्हिलचेयर दिने, स्कुलबाट वञ्चित भाइ बहिनीहरूलाई स्कुलसम्म पुर्याउने, शिक्षाको नयाँ ज्योतिसम्म पुर्याउने हाम्रो अभियान हो। र आज जोडिँदै गर्दाखेरि टेकबहादुर गुरुङज्यू, चितवन भरतपुर महानगरपालिका बरमपुर, खास गरेर भरतपुर 16, उहाँ अहिले लन्डन होइन युकेमा रहनुहुन्छ।
हजुर,
उहाँ मार्फत हामीलाई रु 10,000 रुपियाँ प्राप्त भएको छ। उहाँ र उहाँको परिवारलाई सहृदय धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर लक्ष्मी गुरुङज्यू, गोर्खा सिरानचौर होइन, सिरानचोक गाउँपालिका चिप्लेटी, साबेक चिप्लेटी, उहाँ पनि लन्डनमै रहनुहुन्छ।
सिरानचोक
उहाँबाट रु 15,000 रुपियाँ हामीलाई सहयोग प्राप्त भएको छ। त्यो दिनु भनेर उहाँहरूले भन्नुभयो। त्यही रकम लिएर हामीले केही रासन र केही नगद चाहिँ हजुरहरू र सम्मानित मिडियाका साथीहरू मार्फत भरत सरलाई हस्तान्तरण गर्दैछौँ।
10,000 10,000 हो।
10,000 समथिङको, 10,500को हामीले रासन, ग्यास, खाद्य सामग्री र बाँकी चाहिँ हामी हाम्रा श्रद्धेय संयोजक रेशमराज गुरुङबाट बाँकी रकम सम्मानित मिडियाका साथीहरू र हजुरहरू सबै भाइ बहिनीहरूलाई साथी राखेर हामीले त्यो नगद हामीले हस्तान्तरण गर्दैछौँ।
यता आउनु पर्दैन।
भरत सर आइदिनु होला। त्यो रकम हाम्रो सानो प्रयास संस्थाका संयोजक रेशमराज गुरुङज्यू, श्रद्धेय रेशमराज।
अब जानी नजानी पनि दुई शब्द बोल्नु इच्छा लाग्यो र मबाट कति सहयोग हुन्छ होइन, धेरै थोरै जे जस्तो भयो भने मेरो आउने क्रम जारी हुन्छ भन्दै यो 10,000 चाहिँ मेरो भतिजो अनि 15,000 चाहिँ मेरो कान्छी भान्जी लक्ष्मी गुरुङबाट यो सहयोग भएको हो। म यो भरत भाइलाई मेरो साथीसहित
हस्, सबैलाई नमस्कार, धन्यवाद।
जोरदार ताली सम्मान गरिदिनु होला। साँच्चीकै हामी एकदम भाग्यमानी छौँ। अब हामीसँग खाद्यान्न सक्ने बेलामा हामीसँग यति धेरै सामान आएको छ। बुवासँग कुरा भएको थियो, बाबु सामान के कस्तो छ भन्दाखेरि लब लब अझ अब एक दुई दिनलाई पुग्छ कि भन्ने कुरा मैले बुवालाई योभन्दा 2-4 दिन अगाडि कुरा गरेको थिएँ। अनि त्यसपछि कहिलेसम्म स्कुल खुल्छ भनेपछि मैले चाहिँ आइतबारसम्म चाहिँ हाम्रो इक्जाम छ, त्योपछि 2 गतेसम्म इक्जाम भइसकेपछि 3 गतेबाट चाहिँ बच्चाहरूको परीक्षा सकेर घर जाने तर्फमा हुन्छ, लक्ष्मी पूजाको दिन चाहिँ बिदा हुन्छ भनेपछि उहाँले अहिले हामीले चाहिँ यो लक्ष्मी पूजाको दिन भोलिपल्टसम्मको लागि चाहिँ यो लक्ष्मी पूजाको दिनसम्मलाई पुग्ने खाद्यान्न चाहिँ हामीले आज अङ्कलसँग लिएका छौँ। र हामीलाई चाहिने तरकारीको रूपमा आलु थिएन। तपाईँहरूलाई मैले 2 दिन भइसकेको थियो हाम्रै बारीमा फलेको पिँडालुको तरकारी खुवाइराखेको थिएँ। हामीसँग आज पनि त्यहाँ अलिकति छ, हामीले यहाँ किचनमा राखेका छौँ। पिँडालु खाइराख्दा आज फेरि हामीसँग नयाँ स्वादिष्टको रूपमा आलु आएको छ। र कहिलेकाहीँ समस्या परिराख्दाखेरि दाउरा हामीले समस्या भएको खण्डमा फेरि भइपरि समस्या आउनसक्छ, पानी पर्दा कि कोही बेला दाउरा हामीले बाल्दा बाल्दा सकिन्छ भन्ने एउटा विकल्पको रूपमा फेरि उहाँले एउटा सिलिन्डर सहयोग गर्नुभएको छ, एउटा सिलिन्डर प्राप्त भएको छ छात्रावासमा। हामी एकदमै आभारी छौँ। उहाँहरू सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो कार्यक्रममा एउटा यति ठुलो भूमिका वहन गर्नुहुने आदरणीय रेशमराज बुवा, हाम्रो विष्णु अधिकारी सर एकदम अतुलनीय सहयोग गर्नुभएको छ उहाँहरूले। र यो सहयोग गर्नुहुने आदरणीय हाम्रा उहाँको
भान्जी, कान्छी भान्जी
भान्जी र कान्छी भान्जी र एकजना बाबु भाइ भन्नुभएको थियो, भतिजो, उहाँहरूले 10 र 15 गरेर हामीसँग रु 25,000को सहयोग चाहिँ हाम्रो आज छात्रावासमा प्राप्त भएको छ भने हामीले यहाँ चाहिँ मसँग चाहिँ अहिले नगद 14,500 र यहाँ 10,500 गरेर हामीले चाहिँ 25,000को चाहिँ हामीले चाहिँ यहाँ हामीले सामान र क्यास धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
भतिजो।
र छात्रावासको विषयगत रूपमा हेर्ने हो भने छात्रावासले विगत 8 वर्षदेखि छात्रावास कन्टिन्यू चलिरहेको छ र छात्रावास 2014 सालदेखि स्थापना भए तापनि 76 साल वैशाख 6 गते दर्ता भएको संस्था हो। यो समयमा हामीले अहिलेसम्मको समयमा हेर्ने हो भने हामीले एकजना डाक्टर या चाहिँ हेल्थ एसिस्टेसन एउटा उत्पादन गरिसकेका छौँ भने एउटा नानी स्कुल अफ हेल्थ साइन्समा डेन्टल सम्बन्धी पढ्दै हुनुहुन्छ, थर्ड इयरको लास्ट इक्जाममा दिने तर्फमा हुनुहुन्छ र दुईजना नानीहरूले अहिले इसिटी क्लासमा चाहिँ पढाउनुहुन्छ, शिशु कक्षामा पढाउनुहुन्छ, टिचर भइसक्नु भएको छ। र अहिले अघि भर्खर भन्नुभयो एउटा दोलखा एउटा के अरे के भन्छ एउटा नानी हाम्रो दैलेखमा नानी एउटा नानी चाहिँ अहिले जागिर खाइरहनु भएको लगभग 4 महिना भएको छ। उहाँले चाहिँ काठमाडौँ केटिसी काठमाडौँ ट्रेनिङ सेन्टरबाट सोसल मोबिलाइजेसन पढ्नु भएको थियो। नानीले अहिले जब गरिरहनु भएको छ र हामीसँग अझै पनि केटिसीमा पढ्ने एउटा नानी हुनुहुन्छ र ग्रिनल्यान्ड पब्लिक बोर्डिङ स्कुलमा अहिले उच्च लेभलमा चाहिँ बायो साइन्स लिएर चाहिँ +2 पढ्दै हुनुहुन्छ एउटा बाबु, हाम्रो संरक्षणमा पढिरहनु भएको छ। र हाम्रो यही नजिकै चतुर्मुखी उच्च माध्यमिक विद्यालयमा चाहिँ दुईजना बाबुहरू चाहिँ अहिले पनि अरू त पढिरहनु भएको छ सिद्धि छात्रावासबाट। र यहाँ रहनुभएका बाबु नानीहरू यो मजबाङ माध्यमिक विद्यालयमा 6 देखि 10 सम्म र कालिका आधारभूत विद्यालय 1 देखि 5 सम्म र गरेर हामीसँग टोटल तिनवटा स्कुल गरेर उच्च माध्यमिकसहित र तलको साथी 4वटा स्कुलसहित हामीसँग चाहिँ टोटल 71जना हामी स्टाफसहित म र मेरो श्रीमतीसहित 71जना रहेको कुरा पनि छात्रावासमा हामीले बिहान 15 किलो बेलुका 15 किलो चामल चाहिँ हाम्रो खाद्यान्न चाहिँ हाम्रो छात्र यो हाम्रो भान्सामा पाक्छ। र हामीले आलुको हिसाब गऱ्यो भने हामीले छाकमा 5 किलो आलु पाक्छ हाम्रो र हामीले एक छाक मात्रै आलुको तरकारी खान्छौँ र एक छाक दाल खान्छौँ। हामीले दाल 1.5 किलोदेखि 2 किलो, कहिले हामीले 1 किलोसम्म दाल पकाउँछौँ। धेरै बच्चाहरू हुन्छ, के दाल मात्रै हुन्छ के तरकारी मात्रै हुन्छ। हामीले यसरी जोगाएर हामीले खानामा पनि हामीले यसरी निर्धारण गरेका छौँ अनि बाबुहरूलाई यसरी गरेका छौँ। र बुधबार चाहिँ हामीले प्रायः जस्तो मिलाउँछौँ, गेडागुडी भयो भने गेडागुडी र आलुको हामीले मिक्स तरकारी बनाएर उहाँहरूलाई खुवाउँछौँ। अनि कतैबाट सहयोगी मनहरूले चाहिँ बर्थडे सेलिब्रेसन, एनिभर्सरी सेलिब्रेसन, खुसीको दिन पाएर चाहिँ म चाहिँ एक दिन मिठो खाना खुवाउँछु भन्ने तरिकाले आउनुहुन्छ भने उहाँहरूलाई चाहिँ मिठो खाना खुवाउनको लागि हामीले चाहिँ welcome गरिरहेको हुन्छ। यसरी चाहिँ सिद्धि छात्रावास चलिरहेको कुरा पनि अवगत गराउन चाहन्छु। र हाम्रो छात्रावासमा मासिक सहयोग गर्ने भन्ने कुराहरू पनि छन्, जसमध्येमा हाम्रो रहनुभएको छ नारायणघाटमै रहनुभएका आदरणीय प्रेम मार्केटका बुवा प्रेमलाल श्रेष्ठ बुवा हुनुहुन्छ, प्रेमकुमार श्रेष्ठ बुवा, उहाँ र उहाँको छोरी र बुहारी र बुवा गर्दाखेरि मासिक रु 12,500 सहयोग हुन्छ भने अहिले भर्खरै हाम्रो एउटा बहिनी हुनुहुन्छ सूर्य बस्नेत र हाम्रो चाहिँ सानो अधिकारी बस्नेत म्यामको छोरी अहिले अस्ट्रेलिया हुनुहुन्छ, उहाँले पनि मासिक रु 10,000 सहयोग गर्नुहुन्छ। र अनि मेरै श्रीमतीबाट रु 10,000 हाम्रो विभिन्न तौरले अब कहिले हाम्रो राजदास श्रेष्ठ सरले पनि बेला बखतमा सहयोग गरिरहनु भइरहेको छ र गर्ने भन्ने सहयोग अब कन्टिन्यू सहयोग गर्ने भन्ने प्रतिबद्धता पनि गर्नुभएको छ। र उहाँहरूबाट पनि बोनस चाहिँ भएको थियो रु 10,000 समय समय आइरहनु भएको छ र कन्टिन्यू सहयोग गर्ने प्रतिबद्धता गर्नुभएको छ। र छात्रावासमा हामीले मासिक लगभग लगभग भन्ने हो भने हामीले 35,000 बराबरको सहयोग चाहिँ हाम्रो मासिक हुन्छ भने तर वास्तविक खर्चमा हाम्रो चाहिँ छात्रावासमा 80,000 खर्च हुन्छ हाम्रो मासिक। यो 80,000 चाहिँ हाम्रो नर्मली खाना मात्रै खर्च हुन्छ, जसमध्येमा 30 बोराको पनि 30 दिन 60को हामीले चामलको मात्रै हिसाब गर्छौँ र 20,000 बराबर चाहिँ हामीले नुन तेल आलु भनेर हामीले खर्चको हिसाब गर्छौँ। जसमध्येमा कहिलेकाहीँ हाम्रो सहयोगी मनहरूले ल्याइरहेकोले पुग्छ भने त्यो चिज हामीले यतापट्टि ब्रेक गरेको हुन्छ भने सहयोगी मनहरू नआएको बेलामा हामीले यताबाट आएको पैसाले कन्टिन्यू गरेर हुन्छ। र हामीले उता एउटा पिठरी किराना स्टोर भनेको छ, त्यहाँ चाहिँ हामीले बाँकी गरिरहेको कुरा पनि अवगत गराउन चाहन्छु। र हामीले आज मिडियाको अगाडि पनि यो भन्नु कारण के हो भने विभिन्न हाम्रो यहाँ स्थानीय निकायहरू पनि हुनुहुन्छ, विभिन्न निकायमा हुनुहुन्छ, उहाँहरूले कुरा देख्नुहुन्छ र उहाँहरूले पनि कहाँ कहाँबाट यो सिद्धि छात्रावास चलिरहेको छ भन्ने कुरा पनि अवगत हुन्छ। र बाँकी हाम्रो चाहिँ 2 महिना चाहिँ लगभग लगभग लायन्स क्लबहरूले चाहिँ धेरै सहयोग गर्नुहुन्छ। जस्तै जाडो महिना कार्यक्रम हुन्छ, जस्तै उहाँहरूको हङ्ग्री कार्यक्रम र न्यानो कार्यक्रम हुँदो रहेछ क्या, त्यो बेलामा चाहिँ जस्तो उहाँहरूले खाद्यान्नहरू सहयोग गर्ने, न्यानो कपडा सहयोग गर्ने हुन्छ। त्यही बेलामा लगभग लगभग 2 महिना चाहिँ उहाँहरूले हामीलाई चाहिँ एकदम फुल्ली सपोर्ट जस्तो एउटा वातावरण मिल्छ।
र बाँकी समय भनेको हामीले सहयोगी मन र हामीसँग आबद्ध रहनुभएका साथीहरूको सहयोगले नै छात्रावास चलेको कुराहरू अवगत गर्न चाहन्छु।